ल, यसै गरी मिन्ना नो निहोङ्गोको लेसन 41मा आज हामी इतादाकिमास होइन त, अनि चाहिँ कुदासाई मास अथवा चाहिँ यारी मास, सासियागे मास भन्ने बारेमा पढ्छौँ। अब यो भनेको के त भन्दाखेरि योभन्दा अगाडि हामीले N5मा पढेको मोराई मास भन्नु र अब यहाँ अहिले पढ्ने इतादाकिमास अथवा इतादाकिमासिता भन्नु एउटै हो, मोराई मासको पोलाइट फर्म हो भन्ने कुरा बुझ्न पर्यो। अर्को छ कुरेमास। कुरेमास पनि हामीले चाहिँ N5मै पढेको। कुरेमास भनेको दिनु, तर कसले दिनु त? अरू कसैले आफूलाई, मलाई दिनु भन्ने बेलामा चाहिँ हामीले कुरेमासको प्रयोग गर्छौँ। अब कुरेमासको ठाउँमा चाहिँ हामीले कुदासाई मास भनेर प्रयोग गऱ्यौँ भने त झन् पोलाइट गरेको हुँदो रहेछ होइन त, झन् आदर गरेर बोलेको हुँदो रहेछ। ल, अब अर्को छ आगेमास पनि हामीले चाहिँ N5मै पढेको कुरा हो। अब आगेमास भनेको दिनु, आफूले अरू कसैलाई दिनु भनेर पढेका थियौँ होइन त। अब यही कुरा चाहिँ हामीले यहाँ यारीमास भनेर पढ्छौँ। यारीमास भनेको आफूले अरूलाई दिनु, तर कसलाई दिनु त भन्दाखेरि आफूभन्दा लोवर स्ट्याटस, आफूभन्दा सानो मान्छे, भाइ बहिनी, छोराछोरी अथवा बच्चा बच्ची होइन, नाति नतिना, यस्तोलाई चाहिँ हामीले यारीमास युज गर्न मिल्यो। र साथसाथै जनावर अथवा बोट बिरुवालाई पनि हामीले यारीमासको प्रयोग गर्न सक्छौँ। यारीमास भनेको पनि दिनु नै भनेको, आगेमासको जस्तै अर्थ हो। र योभन्दा एकदमै मोर पोलाइट, आफूभन्दा उच्च ओहदाका मान्छेहरूलाई होइन त, स्याच्यौ खाच्यौ बुच्यौ सेन्से, अब उहाँहरूलाई चाहिँ दिन्छु भन्नुपर्ने बेलामा हामीले कसरी भन्नुपर्दो रहेछ त? सासी आगेमास भन्ने है त। आगेमासको पोलाइट फर्म सासी आगेमास हुन्छ। यो कुरा पनि सम्झिराख्नुहोस्। ल, यति भइसकेपछि अब आज हामी आजको टपिक्समा प्रवेश गर्छौँ। जस्तो कि आज चाहिँ हामी पहिलो टपिक चाहिँ यहाँ इतादाकिमासको बारेमा पढ्छौँ। इतादाकिमास अथवा इतादाकिमासिता भनेको चाहिँ पाएँ भनेको, योभन्दा अगाडि पढेको मोराई मास, मोराई मासिताको पोलाइट फर्म हो है त। ल, यसरी अब हामीले इतादाकिमास, इतादाकिमासिता कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि आफूभन्दा उच्च ओहदाको व्यक्तिहरू, जसलाई हामीले सामाजिक रूपमै सम्मान गर्नुपर्ने पदमा बसेका मान्छेहरू, सरहरू होइन त, अब त्यस्तै खाच्यौ बुच्यौ स्याच्यौ म्यानेजर होइन त, हो यस्ता यस्तालाई चाहिँ हामीले के गर्छौँ त? इतादाकिमास भनेर आदर गरेर बोल्छौँ। अब इतादाकिमास घर परिवारलाई चाहिँ युज नगर्नुहोस् है। घर परिवारको फ्यामिलीबाट पाएँ भन्नुपर्ने बेलामा चाहिँ हाहानी नानी नानी ओ मोराई मासिता भन्नुहोस् होइन। आमाबाट केही चिज पाएँ भन्नुपर्ने बेलामा इतादाकिमासिता नभन्नुहोस् है त, किनभने आफ्नै फ्यामिलीलाई इतादाकिमासिता भन्न मिल्दैन है। इतादाकिमासिता मात्रै होइन, कुदासाई मासको पनि युज गर्न मिल्दैन, सासी आगे मासको पनि युज गर्न मिल्दैन, किनभने आफैले आफैलाई म पाएँ भने जस्तो हुने भएर आफ्नो फ्यामिलीलाई चाहिँ युज नगर्नुहोस् है। ल, अब अर्को, अब यहाँ सेन्टेन्स हेरौँ, रेबुनहरू हेरौँ, क्लियरसँग बुझिन्छ। पहिलो रेबुन छ वातासिवा, मैले सेन्सेई नि ओमियागे ओ इतादाकिमासिता, मैले सरबाट गिफ्ट पाएँ भन्छ होइन त। ल, अब सर भनेको रेस्पेक्ट नै गर्नुपर्ने एउटा पोस्ट हो के एउटा होइन त, त्यही भएर हामीले रेस्पेक्ट नै गर्नुपर्छ। अर्कोले भन्छ वातासिवा खाच्यौ नि नेकुताई ओ इतादाकिमासिता, मैले अब चाहिँ सेक्सन चिफबाट टाई पाएँ, नेक टाई भन्छौँ नि हामी टाईलाई, अब हामी टाई मात्रै भन्छौँ, नेक टाई हो, नेक टाई चाहिँ पाएँ भन्छ होइन त। अब अर्कोले भन्छ वातासिवा स्याच्यौ नि फुकु हो इतादाकिमासिता, मैले स्याच्यौबाट, स्याच्यौ भनेको अब त्यहाँको चाहिँ प्रेसिडेन्ट, अब त्यहाँको मालिक भनौँ न, बोसबाट के पाएँ त? लुगा पाएँ भनेर भन्छ। फुकु है, यो खान्जी भएको रहेछ, ल ठिक छ, फुकु हो इतादाकिमासिता। अब अर्कोले भन्छ वातासिवा मैले सेन्सेई नि सरबाट क्रिसमास नो क्रिसमसको प्रेजेन्ट हो इतादाकिमासिता, प्रेजेन्ट पाएँ, गिफ्ट पाएँ भन्छ होइन। मैले सर, सहर भएर रहेछ गोमेन ने, मैले सरबाट क्रिसमसको गिफ्ट पाएँ भयो। अब अर्को छ वातासिवा बुच्यौ नि ओतोसी दामा ओ इतादाकिमासिता भन्छ। अब यसले के भन्यो भने मैले बुच्यौ भनेको अब त्यहाँको डिपार्टमेन्टको हेड होइन, डिपार्टमेन्टको चिफ भनेको होइन, मैले चाहिँ डिपार्टमेन्टको चिफबाट के पाएँ? ओतोसी दामा भनेको चाहिँ नयाँ वर्षमा उपहार स्वरूप पाउने पैसा हुन्छ, त्यसलाई चाहिँ हामी ओतोसी दामा भन्छौँ। ओतोसी दामा चाहिँ पाएँ भनेर भनेको छ है त। ल, यहाँनिर चिप भएको रहेछ, चिफ भन्न खोजेको मैले है त। चिफबाट नयाँ वर्षमा गिफ्ट स्वरूप पाउने पैसा पाएँ। ल ठिक छ, यसरी चाहिँ हामीले इतादाकिमासिताको प्रयोग गर्न सक्छौँ। ल मिनासान गाम्बाते कुदासाई। ल, यसै गरी लेसन 41मा अर्को महत्त्वपूर्ण ग्रामर रहेको छ, कुदासाई मासिताको प्रयोग गर्न सिक्छौँ है त आज हामी। अब यहाँ चाहिँ के छ भने योभन्दा अगाडि हामीले N5मा पढेको कुरेमासिताको पोलाइट फर्म हो भनेर बुझौँ। अब यसको अर्थ चाहिँ दिनुभयो भन्ने हुन्छ। कुरेमास भनेको अरू कसैले आफूलाई केही कुरा दिनु भन्ने अर्थ लाग्छ होइन त, कुरेमास भनेको। अब कुरेमासिता भन्यो भने दिनुभयो हो, त्यसैको पोलाइट फर्म कुदासाई मासिता भन्छौँ हामी है त। जस्तो कि अब स्याचौगा, अब यहाँ रेबुन हेरौँ अनि थाहा हुन्छ। स्याचौगा, अब बोसले वातासिनी मलाई, ओतोसी दामा हो कुदासाई मासिता, ओतोसी दामा भनेको नयाँ वर्षमा पाउने गिफ्ट स्वरूप पाउने पैसा हो, ओतोसिदामा चाहिँ के त दिनुभयो भनेर भन्छ है। अब योभन्दा अगाडि हामीले के भनेका थियौँ भने इतादाकिमास हामीले चाहिँ घर परिवारको फ्यामिलीसँग प्रयोग गर्दैनौँ, किनभने गर्न मिल्दैन भनेको थियौँ नि। त्यस्तै गरी कुदासाई मासिता पनि पोलाइट फर्म हो, त्यही भएर आफ्नो घर परिवारसँग चाहिँ युज नगर्नुहोस् है। ल अब अर्को हेरौँ, सेन्सेगा वातासिनी बारानो हाना हो कुदासाई मासिता, सरले मलाई गुलाबको फुल दिनुभयो हैन। अर्को छ गीता सानगा वातासिनी ओमियागे हो कुदासाई मासिता, गीताजीले मलाई गिफ्ट दिनुभयो हैन त। अब यहाँ गीताजी भनेर व्यक्तिको नाम तोकेर आएको छ। अब यहाँ चाहिँ कुदासाई मासिता भनेर लगाइसकेपछि एकदमै आदर गरेर बोलेको छ। गीताजी भनेको एकदमै सामाजिक रूपमा प्रतिष्ठित हैन, एकदमै आदर गरेर बोल्नुपर्ने व्यक्ति रहेछ भन्ने कुरा बुझिन्छ के है। हामीले उच्च आदर कस्तो बेलामा प्रयोग गर्छौँ त? आफूभन्दा उच्च तहको, आफूभन्दा ठुलो मान्छे हैन त, हो उनीहरूलाई चाहिँ हामीले अब उच्च आधारको प्रयोग गर्छौँ नेपालीमै पनि हैन। त्यस्तै हो यहाँ पनि। अब इतादाकिमास, कुदासाई मास हैन, सासियागे मास भनेर चाहिँ हामीले आफूभन्दा ठुलो व्यक्तिहरू हैन, सामाजिक रूपमा प्रतिष्ठित उच्च ओहदाको व्यक्तिहरूलाई चाहिँ हामीले यस्तो भाषा प्रयोग गर्छौँ। अब साथीभाइहरूसँग, घर परिवारको फ्यामिलीसँग चाहिँ यो भाषा हामी प्रयोग गर्दैनौँ है त। ल यति कुरा बुझ्यौँ भने पुग्छ। अब अर्को छ सेन्सेगा वातासिनी क्रिसमस नो प्रेजेन्टो हो कुदासाई मासिता, सरले मलाई के त क्रिसमसको प्रेजेन्ट हैन गिफ्ट दिनुभयो भनेर भन्छ। ल यसरी चाहिँ हामीले कुदासाई मासिताको पनि प्रयोग गर्न सक्छौँ है त। ल मिनासान गाम्बाते कुदासाई। ल यसै गरी लेसन 41 को अर्को महत्त्वपूर्ण ग्रामर छ यारीमासिता भन्ने छ है त। अब यसले के भन्छ भन्दाखेरि अब योभन्दा अगाडि चाहिँ हामीले एन5मा आगेमास, आगेमासिता भनेर पढेका थियौँ। जस्तो कि आगेमास भनेको दिनु, आफूले अरू कसैलाई केही कुरा दिनु भन्दाखेरि आगेमास भनेर भन्थ्यौँ होइन त। अब आगेमासिता भन्दाखेरि दिएँ भन्ने हुन्थ्यो। अब त्यो कस्तोलाई प्रयोग गर्छौँ त भन्दाखेरि हामी चाहिँ आफ्नो अब आफू साथीभाइ, घर परिवार, फ्यामिली होइन, आफ्नो बराबरको साथीहरूसँग प्रयोग गर्छौँ। अब आफूभन्दा ठुलो व्यक्तिलाई पनि आगेमास त भने पनि अब हुन्छ, तर योभन्दा अगाडि त हामीले त्यसको पोलाइट फर्म सिकेकै थिएनौँ, त्यही भएर आगेमासै भन्थ्यौँ होइन त। अब आगेमासको आफूभन्दा ठुलो व्यक्तिहरूलाई भन्दाखेरि हामीले के भन्छौँ त, आगेमासको के हुन्छ त पोलाइट फर्म सासी आगेमास हुन्छ है त, सासी आगेमास भन्ने हुन्छ। ल अब आगेमास भन्नुपर्ने ठाउँमा अलिकति आदर गरेर बोल्नुपर्ने व्यक्तिहरू छन् भनेपछि हामीले सासी आगेमास भनेर प्रयोग गर्नु है। होइन भनेपछि सामान्य आफ्नो साथीभाइहरू, घर परिवारहरू हुनुहुन्छ भनेपछि आगेमास भन्नुहोस्। र यारीमास कस्तो बेलामा प्रयोग गर्ने त, यहाँनिर ध्यान दिनुपर्ने कुरा। यारीमास भनेको आफूभन्दा लोअर स्ट्याटस, आफूभन्दा सानो ओहदाको व्यक्तिहरू, भाइ बहिनी, छोरा छोरी, नाति नतिना होइन, साथसाथै अब कस्तो त जनावरहरू होइन, र सँगसँगै बोट बिरुवाहरूलाई पनि हामीले यारीमास अथवा यारीमासिता भनेर प्रयोग गर्न सक्छौँ। आफूभन्दा ठुलो मान्छेहरूलाई होइन, उनीहरूलाई चाहिँ हामीले यारीमास यारीमासिता प्रयोग गर्दैनौँ है। ल अब त्यो भइसकेपछि एउटा दुईटा रेबुन हेरौँ अनि क्लियरसँग बुझिन्छ। जस्तो यहाँ छ वातासिवा मैले, हानानी मिजुओ यारीमासिता, मैले फुललाई पानी दिएँ भनेर भनेको छ। हेर्नुहोस् त, हाना भनेको के हो त, बोट बिरुवा हो। अर्कोले भन्छ वातासिवा इनुनी एसा ओ यारीमासिता, मैले कुकुरलाई चारो दिएँ होइन त, एसा भनेको खानेकुरा, चारो। अब अर्को सेन्टेन्सले भन्छ वातासिवा मुसुमेनी, मैले मेरो छोरीलाई के दिएँ, ओखाने हो यारीमासिता, पैसा दिएँ भन्छ होइन त। छोरी भनेको को त, आफूभन्दा सानो ओहदाको व्यक्ति मान्छे हो, त्यही भएर यारीमासिताको प्रयोग भयो। अब अर्कोले भन्छ वातासिवा के भन्छ, मोगो भएको रहेछ, गोमेन्ने मागो, वातासिवा मागो नि मैले नातिलाई, मागो भनेको नाति नतिना दुइटै हुन्छ, अहिले मैले नाति भने, मागो नि नातिलाई नोमी मोनो हो यारीमासिता, पिउने कुरा पेय पदार्थ दिएँ भनेर भन्छ। ल यसरी चाहिँ हामीले हेर्नुहोस् त यारीमासिताको प्रयोग गर्नु पर्दो रहेछ। नबिर्सनु पर्ने कुरा यारीमासिता कसलाई प्रयोग गर्छौँ अरे, लास्ट एकचोटि फेरि भन्नुहोस् त, हो आफूभन्दा सानो ओहदाको व्यक्ति, छोराछोरी, भाइ बहिनी, नाति नतिना होइन, नभएपछि जनावरहरूलाई पनि प्रयोग गर्न मिल्छ र बोट बिरुवाहरूलाई पनि प्रयोग गर्न मिल्छ। यिनीहरूलाई मात्रै यारीमासिता भन्नुहोस्, योभन्दा माथिको आफू सँगसँगैको साथीलाई पनि यारीमासिता भन्दा अलिकति नराम्रो सुनिन्छ, आगेमास भन्नुहोस् बरु घर परिवारलाई, साथीभाइलाई आगेमास। र त्योभन्दा आदरै गरेर बोल्नुपर्ने एकदमै उच्च ओहदाको व्यक्ति हुनुहुन्छ भने आगेमासको ठाउँमा पनि सासी आगेमासको प्रयोग गर्नुहोस्, मोर पोलाइट है त, एकदमै पोलाइट हुन्छ। ल मिनासान गाम्बाते कुदासाई।
ल, यसै गरी लेसन 41 मा हामीले अब चाहिँ इतादाकिमासिता, कुदासाइमासिता, यारीमासिता भन्ने कुरा सिक्यौँ होइन त। अब यसैलाई चाहिँ भबको तेफमसँग, भबको तेफम प्लस इतादाकिमासिता, भबको तेफम प्लस कुदासाइमासिता, भबको तेफम प्लस यारीमासिता लगाएर अर्थ के हुन्छ त यसको बारेमा सिक्छौँ है। यहाँ पहिलो छ ते इतादाकिमासिता भनेको, त्यसले भनेको गरी पाएँ भनेको छ है। अर्थ के हुँदो रहेछ त? गरी पाएँ। अब रेबुनहरू हेरौँ के छ। वातासिवा मैले, सेन्सेनी सरबाट, निहोङ्गो ओसिएते इतादाकिमासिता मैले सरबाट जापानिज भाषा सिकाइ पाएँ भनेको छ। अब अर्को छ वातासिवा स्याचौनी मैले बोसबाट, ओखाने ओ खासिते इतादाकिमासिता बोसबाट चाहिँ पैसा सापट दिई पाएँ होइन त। ल, अर्कोले के भन्छ? वातासिवा सेन्सेनी होन ओ खात्ते इतादाकिमासिता मैले सरबाट किताब किनी पाएँ भन्छ, हो कि होइन? अनि अर्कोले के भन्छ भने वातासिवा गिन्कोइन नि मैले ब्याङ्कको कर्मचारीबाट होइन त एटिएम नो चुखाइ खाता एटिएम को प्रयोग गर्ने तरिका ओ ओसिएते इतादाकिमासिता सिकाइ पाएँ भनेर यसरी चाहिँ हामीले ते इतादाकिमासिताको प्रयोग गर्न सक्छौँ है त। ल, यसै गरी लेसन 41 मा अर्को महत्त्वपूर्ण ग्रामर रहेको छ ते कुदासाई मासिता है त। अब अगाडिको तेले चाहिँ भबको तेफम भन्ने जनाउँछ होइन। अब कुदासाई मासिताले गरिदिनु भयो, गरिदिई बक्सियो भनेर अलिकति एकदमै पोलाइट तरिकाले भन्नु पर्दाखेरि हामीले कुदासाई मासिताको प्रयोग गर्छौँ। अब सामान्य रूपमा भन्नु पर्दाखेरि चाहिँ कुरे मासिता भनेर भन्थ्यौँ, यान फाइभमै पढेका थियौँ होइन त, कुरे मासिता होइन त। अनि मोराई मासिता भनेर, मोराई मासिताको पोलाइट फर्म के हुँदो रहेछ त? इतादाकी मासिता भनेर जस्ट अगाडि पढ्यौँ हामीले, ते इतादाकी मासिता गरी पाएँ। अब ते कुदासाई मासिताले के भन्छ त? गरिदिनु भयो, गरिदिई बक्सियो भनेर एकदमै पोलाइटमा भनेको है। अब यसको रेबुनहरू हेरौँ। सेन्सेगा सरले, वातासिनी मलाई, निहोङ्गो ओ ओसिएते कुदासाई मासिता सरले मलाई जापानिज भाषा सिकाइदिनु भयो होइन त, सिकाइदिनु भयो। ल, अब अर्कोले के भन्छ भने ज्यौसीगा देन्स्या दाई ओ हारात्ते कुदासाई मासिता। अब ज्यौसी भनेको सुपरभाइजर हो, अलिकति आफ्नो सिनियर स्टाफ हो होइन। उसलाई चाहिँ हामीले के भन्छौँ भने अब ज्यौसीले चाहिँ के गरिदियो, के भन्छ भने देन्स्या दाई भनेको ट्रेनको भाडा चाहिँ के त हारात्ते कुदासाई मासिता तिरिदिनु भयो, तिरिदिई बक्सियो भने जस्तो भयो, एकदमै आदर गरेर बोलेको है। अनि अर्कोले भन्छ सिउनिनगा सेन्ताकुकी ओ खात्ते कुदासाई मासिता। सिउनिनले, सिउनिन भनेको चिफ, त्यहाँको चाहिँ कर्मचारीहरूको पनि मेन चिफलाई सिउनिन भन्छ होइन। सिउनिनले चाहिँ के भन्छ? सेन्ताकुकी वासिङ मेसिन ओ खात्ते कुदासाई मासिता किनिदिनु भयो भनेर भन्छ है त। ल, अब अर्कोले भन्छ एकी इनगा आइसी कादो ओ चुकुत्ते कुदासाई मासिता स्टेसनको कर्मचारीले आइसी कार्ड बनाइदिनु भयो भनेर यसरी चाहिँ हामीले त्यही फर्मसँग कुदासाई मासिता लगाएर एकदमै पोलाइटमा आफूभन्दा ठुलो व्यक्तिहरूसँग प्रयोग गर्न मिल्छ। र मैले सधैँ भन्ने गरेको छु होइन, इतादाकी मासिता पढ्दाखेरि पनि, मोराइमा के भन्छ कुदासाई मासिता पढ्दाखेरि पनि, यारी मासिता पढ्दाखेरि पनि मैले भनिराखेको थिएँ, यो पोलाइट फर्म जुन छ नि इतादाकी मासिता, कुदासाई मासिता, सासी आगे मासिता, सासी आगे मास भन्छौँ नि हामीले, हो यो फर्म चाहिँ आफ्नो घर परिवारको फ्यामिलीसँग चाहिँ युज नगर्नुहोस् है। घर परिवारको फ्यामिलीसँग युज गर्न मिल्दैन। घर परिवारको फ्यामिलीभन्दा बाहेक सामाजिक रूपमा प्रतिष्ठित व्यक्तिहरू होइन, सेन्सेई, खाच्यौ, बुच्यौ, डक्टर, अब यस्तै यस्तै कुराहरूलाई चाहिँ हामीले युज गर्ने प्याटर्नहरू हुन् है त यिनीहरू। ल, मिनासान गाम्बाते कुदासाई। ल, यसै गरी 41 लेसनमा अर्को महत्त्वपूर्ण ग्रामर पढ्छौँ हामी, ते फर्मसँग यारीमासिता लगाएर पढ्छौँ है त। अब योभन्दा अगाडि यारीमास, यारीमासिता भनेर पढ्यौँ, अर्थ के हुन्थ्यो त? दिनु अथवा चाहिँ दिएँ भन्ने अर्थ हुन्थ्यो भने अब ते फर्मसँग यारीमासिता लगाएपछि के हुँदो रहेछ त? गरिदिएँ भन्ने अर्थ हुन्छ। अब यारीमासिता कस्तो बेलामा प्रयोग गर्ने भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ, ध्यान दिनु होला, फेरि एकपटक सुन्नुहोस् है। यसले के भन्छ भन्दाखेरि यारीमासिता चाहिँ आफूभन्दा लोवर स्टाटस, आफूभन्दा सानो व्यक्तिहरू, भाइ बहिनी, नाति नतिना, छोरा छोरी है त। अनि त्यसपछि सँगसँगै हामीले चाहिँ जनावरहरूलाई पनि यारीमासिता यारीमास प्रयोग गर्न मिल्छ र बोट बिरुवाहरूलाई पनि यारीमासिता यारीमास प्रयोग गर्न मिल्छ। त्यही भएर यो एकदमै ध्यान दिनुहोस्, योभन्दा बाहेक अरूलाई, ठुलो व्यक्तिहरूलाई प्रयोग गर्न मिल्दैन है त। ल, अब यो भइसकेपछि हामीले अब एउटा दुईटा रेबुन हेरौँ, अझ क्लियरसँग बुझिन्छ। वाताशिवा मैले, ओतो उतो नि भाइलाई, सिकुदाई ओ ओसिएते यारिमासिता मैले भाइलाई होमवर्क सिकाइदिएँ भनेर भन्छ। अब यहाँ के भयो त भन्दाखेरि चाहिँ ओतो उतो भनेको आफूभन्दा लोवर स्ट्याटस, आफूभन्दा सानो हो नि त भाइ भनिसकेपछि हो, त्यही भएर उसलाई चाहिँ यारिमासिता प्रयोग गर्न मिल्यो। अर्कोले भन्छ वाताशिवा मागोनी एकीमादे चुरेते इत्ते यारिमासिता, मैले नातिलाई स्टेसनसम्म लगेर गइदिएँ भनेर भन्छ होइन। मागो भनेको पनि आफूभन्दा सानो लोवर स्ट्याटसको मान्छे हो, त्यही भएर यारिमासिता प्रयोग गर्न मिल्छ। अनि यसले भन्छ इमो उतो नि रेउरियो चुकुत्ते यारिमासिता, बहिनीलाई खानेकुरा अथवा परिकार बनाइदिएँ भनेर भन्छ होइन त। बहिनी भनेको पनि लोवर स्ट्याटस हो। अब अर्को छ मुसुको नि होइन, गोमेने मुसुमे नि हिरागाना ओ ओसिएते यारिमास, छोरीलाई के त हिरागाना सिकाइदिन्छु भन्छ। अब यारिमासिता मात्रै नभएर ओसिएते यारिमास सिकाइदिन्छु भनेर पनि यसरी प्रेजेन्टमा पनि प्रयोग गर्न मिल्छ है त। ल यसरी चाहिँ हामीले ते यारिमासिताको प्रयोग गर्न मिल्छ है। ल मिनासान गाम्बाते कुदासाई। ल यसै गरी लेसन 41मा अर्को महत्त्वपूर्ण ग्रामर रहेको छ, ते फर्मसँग कुदासाई मासेनका लगाएर हामीले सिक्छौँ है त। अब कुदासाई मास भन्ने पहिला बुझौँ हामीले अर्थ के हो। कुदासाई मास भनेको चाहिँ कुरे मासको पोलाइट फर्म हो, एकदमै उच्च आधार हो। कुरे मास भन्थ्यौँ नि हामीले योभन्दा अगाडि, कुरे मासिता हो। अर्थ के हुन्थ्यो त, अरू कसैले आफूलाई मलाई दिनुभयो, दिनुहुन्छ अथवा दिनुभयो भन्दाखेरि हामीले कुरे मास कुरे मासिताको प्रयोग गर्थ्यौँ हो। त्यसैको पोलाइट फर्म कुदासाई मास हुन्छ होइन त। अब हामीले जस्ट योभन्दा अगाडि चाहिँ ते फर्मसँग कुदासाई मासिता लगाएर सिकेका थियौँ होइन त। हेर्नुहोस् त, ते कुदासाई मासिता गरिदिनु भयो होइन त। सरले मलाई जापानिज भाषा सिकाइदिनु भयो, सेन्सेई गा वातासिनी निहोङ्गो हो ओसेते कुदासाई मासिता, सरले मलाई जापानिज भाषा सिकाइदिनु भयो हो। यसरी चाहिँ हामीले अब ओसिएते कुरे मासिता भन्नुपर्ने ठाउँमा ओसिएते कुदासाई मासिता एकदमै पोलाइटमा बोल्न सिक्यौँ होइन त। हो यसैको अब प्रश्न गर्नु पर्यो क्या, प्रश्न बनाउनु पर्यो। कुदासाई मासको अब प्रश्न गर्दाखेरि के हुँदो रहेछ त, कुदासाई मासेनका भनेर एकदमै मोर पोलाइट तरिकाले प्रश्न गर्दाखेरि कुदासाई मासेनका युज हुँदो रहेछ। अब हामीले चाहिँ तेफमसँग इतादाकी मासिता लगाएर इतादाकी मास होइन मोराई मासको पोलाइट फर्म हो भनेर सिकेका थियौँ। अब प्रश्न गर्दा के हुन्थ्यो त, ते इतादाके मासेनका गरी पाउँदिन र भनेर भन्थ्यौँ हो। त्यस्तै गरी कुदासाई मासको कुदासाई मासिताको पनि के हुँदो रहेछ त प्रश्न गर्दाखेरि ते कुदासाई मासेनका गरी दिनुहुन्न र भनेर पोलाइट तरिकाले आदर गरेको। अब यहाँ चाहिँ ते कुरे मासेनका भन्नु र ते कुदासाई मासेनका भन्नु अर्थ एउटै हो, तर कुरे मासेनकाको पोलाइट फर्म हो भनेर मात्रै बुझौँ ल है त। यति भइसकेपछि अब एउटा दुईटा रेबुन हेरौँ। मोत्तो रेबुन ओ ओसिएते कुदासाई मासेनका, अझ धेरै उदाहरणहरू सिकाइदिनुहुन्न र एकदमै मोर पोलाइटमा होइन त। यसरी चाहिँ सोधेको छ। अब अर्को छ सेन्सेई कोनो खान्जी नो योमी खाता खाइते कुदासाई मासेनका, सर यो खान्जीको पढ्ने तरिका, योमी खाता भनेको पढ्ने तरिका लेखिदिनुहुन्न र पोलाइट तरिकाले रिक्वेस्ट गरेको छ। अब अर्को हेरौँ, आसिता पाती नि किते कुदासाई मासेनका, यसले भन्न खोजेको चाहिँ के त, भोलि पार्टीमा आइदिनुहुन्न र भनेर एकदमै पोलाइट तरिकाले आदर गरेर प्रश्न गरेको छ हो। यसरी चाहिँ हामीले योभन्दा अगाडि ते इतादाके मासेनका भन्थ्यौँ होइन त, गरी पाउँदिन र भनेर सिकेका थियौँ, एन फाइभमै सिकेको कुरा हो त्यो। अब कुदासाई मासको पनि प्रश्न गर्दाखेरि के हुँदो रहेछ त, ते कुदासाई मासेनका गरी पाउँदिन र भनेर चाहिँ यसरी हामीले चाहिँ प्रश्न गर्न मिल्दो रहेछ भन्ने कुरा सिकिराखौँ है त। ल मिनासान गाम्बाते कुदासाई।